संसारका धनाढ्य इलोन मस्क अहिले आफ्नो जीवनको सबैभन्दा कठिन समयमा गुज्रिरहेका छन्। उनको मुख्य व्यापारिक साम्राज्य टेस्ला, जसले विद्युतीय सवारी साधनको क्षेत्रमा क्रान्ति ल्याएको थियो, तर यतिबेला टेस्लाको बिक्रीमा भारी गिरावट आएको छ। यो संकटले मस्कको नेतृत्वमाथि प्रश्न उठाएको छ भने उनको अन्य महत्वाकांक्षी योजनाहरू जस्तै डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोजमा उनको भूमिकालाई पनि प्रभावित गरेको छ। अब यहाँ प्रश्न उठ्छ के मस्कको विवादास्पद कार्यकाल छिट्टै समाप्त हुँदैछ? आखिर मस्क डोजबाट बाहिरिनुको कारण टेस्लाको बिग्रँदो अवस्था नै हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय प्रविधि र नवप्रवर्तनको एउटै पर्यायवाची बनेको टेस्ला कसरी गहिरो संकटमा पुग्यो, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। इलोन मस्क, जसले टेस्ला मार्फत विद्युतीय सवारी साधनको सपना विश्वभर फैलाए, आज उनी आफ्नै साम्राज्यको संकटमा फँसेका छन्। एक समय यस्तो थियो जब टेस्लाको नाम नवप्रवर्तन र सफलताको पर्यायवाची बनेको थियो, तर सन् 2025मा आइपुग्दा टेस्लाको कथामा निकै परिवर्तन आएको छ। आज यो कम्पनी बिक्रीमा गिरावट, प्रतिस्पर्धीहरूको दबाव र आफ्नै विवादास्पद निर्णयहरूको चक्रव्यूहमा फस्न पुगेको छ। भनिन्छ टेस्लाको यो अवस्था हुनुमा मस्कको राजनीतिक सक्रियता र डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी dose पनि मुख्य कारण हो। टेस्लाको बिक्रीमा आएको ह्रास। टेस्लाले सधैँ विश्व बजारमा आफ्नो प्रभुत्व कायम राख्दै आएको थियो, विशेष गरी अमेरिका र चीन जस्ता ठूला बजारहरूमा। सन् 2023को तथ्याङ्क अनुसार टेस्लाको कुल आम्दानीको 22% हिस्सा चीनबाट आएको थियो, जुन अमेरिका बाहेक अन्य कुनै पनि देशको तुलनामा सबैभन्दा धेरै हो। चीनको विशाल जनसङ्ख्या, विद्युतीय सवारी साधनप्रति बढ्दो माग र सरकारको अनुकूल नीतिहरूले टेस्लालाई दोस्रो ठूलो बजार बनाएको थियो। तर सन् 2025को पहिलो त्रैमासिकमा टेस्लाको विश्वव्यापी बिक्रीमा 13% गिरावट आयो, जुन सन् 2022 पछिको सबैभन्दा खराब प्रदर्शन हो। यो ह्रास केवल चीनमा मात्र सीमित छैन। युरोपका देशहरू जस्तै फ्रान्स, स्विडेन, डेनमार्क र जर्मनीमा पनि टेस्लाको बिक्रीमा ठूलो कमी देखिएको छ। जर्मनीमा यो ह्रास 70% सम्म पुगेको छ भने समग्र युरोपमा 40%ले बिक्री घटेको छ। यो सङ्कटको प्रभाव टेस्लाको सेयर बजारमा पनि स्पष्ट देखिन्छ। डिसेम्बरमा आफ्नो उच्च बिन्दुमा पुगेको टेस्लाको सेयर मूल्य हाल लगभग आधाले घटिसकेको छ। यो अवस्थाले लगानीकर्ताहरूमा चिन्ता बढाएको छ र कम्पनीको भविष्यप्रति अनिश्चितता उत्पन्न भएको छ। टेस्लाका सोरुमहरूमा तोडफोडका घटनाहरू बढेका छन् भने डोज र टेस्ला विरुद्ध विश्वभर विरोध प्रदर्शन भइरहेका छन्। यी सबै घटनाक्रमले मस्कको नेतृत्व र उनको बहुआयामिक जिम्मेवारीहरूमाथि प्रश्न उठाइरहेका छन्। मस्कको राजनीतिक यात्राले संकटमा टेस्ला। टेस्लाको सेयर र बिक्रीमा आएको गिरावटको कारण केवल प्रविधि र डिजाइन मात्र होइन, यसको सबैभन्दा ठूलो कारण मस्कको राजनीतिक सक्रियता र उनको डोनाल्ड ट्रम्पसँगको बढ्दो निकटता पनि हो। ट्रम्प, जो हाल विश्वभर आफ्ना कठोर कर नीति र व्यापारिक प्रतिबन्धहरूका कारण चर्चामा छन्, उनै ट्रम्पका लागि मस्क एक विवादास्पद सहयोगी बनेका छन्। ट्रम्पको प्रशासनले लागू गरेका कर आतंक र आयात निर्यातमा कडाइका कारण मस्कको व्यापारिक इकोसिस्टममा ठूलो दबाव परेको छ। टेस्ला, जसले विश्वव्यापी आपूर्ति श्रृङ्खला र बजारमा निर्भर रहन्छ, ट्रम्पको नीतिबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ। उदाहरणका लागि चीन र युरोपमा टेस्लाको बिक्रीलाई समर्थन गर्ने व्यापारिक सुविधाहरूमा कटौती भएपछि कम्पनीको लागत बढेको छ र बजार पहुँचमा अवरोध आएको छ। मस्कको ट्रम्पसँगको सम्बन्धले टेस्लाको ब्रान्ड छविमा पनि गहिरो असर पारेको छ। टेस्लाका अधिकांश ग्राहकहरू वातावरण प्रेमी र प्रगतिशील विचारधारा राख्नेहरू छन्, जसले ट्रम्पको नीतिलाई अस्वीकार गर्छन्। मस्कको ट्रम्पप्रति झुकाव र दक्षिणपन्थी विचारधाराहरूप्रति समर्थनले यी ग्राहकहरूलाई रुष्ट बनाएको छ। विश्वभर टेस्लाका गाडीहरूमा "मैले यो कार एलन पागल हुनुभन्दा पहिले किनेको थिएँ" जस्ता स्टिकरहरू देखिन थालेका छन्, जसले मस्कको व्यक्तित्व र राजनीतिक सक्रियताले कम्पनीको लोकप्रियतामा कति असर गरेको छ भन्ने प्रष्ट हुन्छ। यो अवस्थाले मस्कको व्यापारिक इकोसिस्टम, जसमा टेस्ला, स्पेसएक्स र अन्य कम्पनीहरू समावेश छन्, तिनीहरू टुट्ने अवस्थामा पुगेको विश्लेषकहरू बताउँछन्। मस्कको डोज यात्रा र बहिर्गमनको तयारी। एलन मस्कले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोजको नेतृत्व सम्हालेपछि उनको कार्यशैली र निर्णयहरूले ठूलो विवाद निम्त्याएको छ।
डोजको प्रमुखको रूपमा उनले करिब 2 लाख सङ्घीय कर्मचारीहरूलाई बर्खास्त गरे, जसले अमेरिकी सरकारको कार्यप्रणालीमा ठूलो हलचल मचायो। मस्कको दाबी छ कि डोजले आफ्नो मुख्य लक्ष्यहरू पूरा गरिसकेको छ र अमेरिकी करदाताहरूको लागि 140 अर्ब डलर बचत गरेको छ। तर यो आँकडा विवादास्पद छ र धेरै विश्लेषकहरूले यो हिसाब सही नभएको बताएका छन्। मस्कले डोजको सुरुवाती लक्ष्य 1 ट्रिलियन डलर बचत गर्ने रहेको बताएका थिए, तर हालसम्मको प्रगति त्यो लक्ष्यभन्दा निकै टाढा छ। विभिन्न रिपोर्टहरूका अनुसार मस्क अब डोजबाट बाहिरिने तयारीमा छन्। यो परिवर्तन आगामी केही साताभित्र हुने अनुमान गरिएको छ। मस्कले एक अन्तर्वार्तामा सरकारमा रहनु आफ्ना कम्पनीहरूका लागि घाटाको व्यापार भएको स्वीकार गरेका छन्। उनले भने, मेरा कम्पनीहरूले ठूलो नोक्सानी बेहोरिरहेका छन् किनभने म सरकारमा छु। राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो कुरालाई समर्थन गर्दै मस्कको व्यापारिक जिम्मेवारीहरूलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। ट्रम्पको भनाइ छ, मस्कको ठूलो लगानी छ, उनी कुनै पनि बेला फर्कन सक्छन्। यो सम्भावित बहिर्गमनको खबरले टेस्लाका केही लगानीकर्ताहरूलाई राहत मिलेको छ र सेयर मूल्यमा केही सुधार देखिएको छ। तर यो सुधार स्थायी हुन्छ वा हुँदैन त्यो भविष्यले नै बताउनेछ। टेस्लाको सङ्कट, बीवाईडीको उदय। टेस्लाको वर्तमान सङ्कटको पछाडि सबैभन्दा ठूलो चुनौती चिनिया कम्पनी बीवाईडीको तीव्र उदय हो। कुनै समय मस्कले बीवाईडीका कारहरूको खिल्ली उडाएका थिए, तर आज त्यही कम्पनीले टेस्लालाई पछाडि पार्दै विश्वको छैटौं ठूलो अटो कम्पनी बन्न सफल भएको छ। सन् 2024मा टेस्लाले 1.789 मिलियन गाडी बिक्री गरेको थियो भने बीवाईडीले 1.76 मिलियन विद्युतीय गाडी बिक्री गरेर टेस्लालाई कडा टक्कर दिएको थियो। यदि बीवाईडीको हाइब्रिड गाडीको बिक्रीलाई पनि जोड्ने हो भने यो आँकडा 4.3 मिलियनसम्म पुग्छ, जुन टेस्लाको भन्दा निकै धेरै हो। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर बीवाईडीले टेस्लालाई कसरी पछाडि पार्यो त? यो प्रश्नको जवाफ प्रविधि, मूल्य र रणनीतिमा लुकेको छ। टेस्लाका कारहरू छिटो चार्जिङका लागि प्रसिद्ध थिए, तर यो प्रविधि अब पुरानो बन्दै गएको छ। टेस्लाको सुपर चार्जरले पूर्ण चार्ज हुन कम्तीमा 15 मिनेट लाग्छ, जबकि बीवाईडीले 5 मिनेटमा 400 किलोमिटर दूरी तय गर्न सक्ने चार्जिङ प्रविधि ल्याएको छ। यस्तै बीवाईडीले सेल्फ ड्राइभिङ प्रविधिलाई निशुल्क उपलब्ध गराएको छ, जबकि टेस्लाले यसका लागि $9,000 लगभग 12 लाख रुपियाँ अतिरिक्त शुल्क लिन्छ। यति मात्र होइन, मूल्यको कुरा गर्दा पनि टेस्लाका कारहरू सधैँ महँगा रहेका छन्, तर बीवाईडीले सस्तो मूल्यमा बजारमा आफ्नो स्थान बनाएको छ। यसरी सस्तो मूल्यमा गाडी बेच्न सक्नुको कारण बीवाईडीले आफ्नो ब्याट्री आफै उत्पादन गर्छ, जबकि टेस्ला अन्य कम्पनीहरूमा निर्भर छ। त्यसो त बीवाईडी टेस्लाको एकमात्र चुनौती होइन। जर्मनीको फक्सवागनले आफ्नो आईडी सिरिज मार्फत युरोपमा बलियो उपस्थिति बनाएको छ। फक्सवागनको ID.3 टेस्लाको मोडल 3 भन्दा 20% सस्तो छ र युरोपेली ग्राहकहरूको रुचि अनुसार डिजाइन गरिएको छ। अमेरिकाको रिभियनले विद्युतीय ट्रक र एसयुभीमा ध्यान केन्द्रित गर्दै टेस्लाको साइबर ट्रकलाई टक्कर दिइरहेको छ। दक्षिण कोरियाको हुन्डाईले पनि आफ्नो आयोनिक मोडेलहरूसँग किफायती र नवीन विकल्प प्रस्तुत गरेको छ। यी कम्पनीहरूले स्थानीय बजारको माग अनुसार उत्पादन गरेर टेस्लाको एकल मोडल रणनीतिलाई चुनौती दिएका छन्। यी प्रतिस्पर्धीहरूको दबावले टेस्लाको बजार हिस्सा थप खुम्चिएको छ। टेस्लाको वर्तमान सङ्कटले मस्कको रणनीतिमाथि पनि प्रश्न उठाएको छ। उनले डोजमा समय बिताउँदा टेस्लाको मुख्य व्यवसायमा ध्यान दिन नसकेको आरोप लागेको छ। टेस्लाले नयाँ मोडलहरूको अभाव र पुराना मोडलहरूको उही डिजाइनका कारण ग्राहकको रुचि गुमाउँदै गएका छन्। मस्कले सस्तो मूल्यको मोडल ल्याउने योजना बनाएको बताएका छन्, तर यो उत्पादन सन् 2026 सम्म सुरु हुने सम्भावना छैन। त्यतिन्जेलसम्म बीवाईडी र अन्य प्रतिस्पर्धीहरूले बजारमा आफ्नो पकड अझ बलियो बनाइसक्नेछन्। निश्चय नै मस्कको राजनैतिक सक्रियता र ट्रम्पसँगको सम्बन्धले टेस्लाको चुनौतीलाई थप जटिल बनाएको छ। ट्रम्पको कर नीति र व्यापारिक प्रतिबन्धहरूले टेस्लाको उत्पादन र बिक्री लागत बढाएको छ। उदाहरणका लागि चीनबाट आयात हुने कच्चा पदार्थ र कम्पोनेन्टहरूमा थप कर लाग्न थालेपछि टेस्लाको मूल्य प्रतिस्पर्धात्मकता घटेको छ। साथै युरोपमा ट्रम्पको नीतिलाई लिएर बढ्दो असन्तुष्टिले टेस्लाको बिक्रीमा थप ह्रास ल्याएको छ। मस्कले यी राजनैतिक जोखिमहरूलाई कम गर्न र टेस्लाको छवि सुधार्न ठोस कदम चाल्नुपर्ने देखिन्छ।
त्यसो त सन् 2025मा विश्वव्यापी आर्थिक मन्दीले टेस्लाको सङ्कटलाई थप गहिरो बनाएको छ। ऊर्जा सङ्कट र ब्याट्रीका लागि आवश्यक कच्चा पदार्थहरू जस्तै लिथियम र कोबाल्टको मूल्य वृद्धिले विद्युतीय सवारी साधनको उत्पादन लागत बढाएको छ। विश्व बैंकको एक रिपोर्ट अनुसार सन् 2025मा लिथियमको मूल्य 30%ले बढेको छ, जसले टेस्ला जस्ता कम्पनीहरूको नाफामा दबाब बढाएको छ। साथै उपभोक्ताहरूको क्रयशक्ति घट्दा महँगा टेस्ला मोडलहरूको मागमा कमी आएको छ। युरोप र अमेरिकामा मुद्रास्फीति र ब्याजदर वृद्धिले ग्राहकहरूलाई सस्ता विकल्पतर्फ आकर्षित गरेको छ, जसले बीवाईडी र फक्सवागन जस्ता प्रतिस्पर्धीहरूलाई फाइदा पुर्याएको छ। आज टेस्लाको सङ्कट चुलिनुमा आन्तरिक मात्र होइन, बाह्य आर्थिक कारण पनि उत्तिकै जिम्मेवार छन्। टेस्लाको अनिश्चित भविष्य। इलोन मस्क र टेस्ला अहिले एक कठिन मोडमा छन्। टेस्लाको बिक्रीमा आएको ह्रास, बीवाईडी र अन्य प्रतिस्पर्धीहरूको उदय, मस्कको डोजमा विवादास्पद कार्यकाल, ट्रम्पसँगको राजनीतिक निकटता र विश्वव्यापी आर्थिक मन्दीले कम्पनीको भविष्यलाई अनिश्चित बनाएको छ। डोजबाट बाहिरिएर मस्कले टेस्लामा पूर्ण ध्यान दिने योजना बनाएका छन्, तर यो सङ्कट समाधान गर्न सजिलो छैन। बीवाईडीले प्रविधि, मूल्य र बजार रणनीतिमा टेस्लालाई पछाडि पारेको छ भने अन्य प्रतिस्पर्धीहरूले पनि आफ्नो हिस्सा बढाइरहेका छन्। ट्रम्पको कर आतंक र आर्थिक मन्दीले मस्कको व्यापारिक इकोसिस्टमलाई थप कमजोर बनाएको छ। टेस्लालाई आफ्नो पुरानो गौरव फर्काउन सस्तो र नवीन मोडलहरू ल्याउन आवश्यक छ। साथै मस्कले आफ्नो राजनीतिक सक्रियतालाई कम गरेर कम्पनीको छवि सुधार्नुपर्ने देखिन्छ। विश्वव्यापी आर्थिक चुनौतीहरूको सामना गर्न लागत घटाउने र नयाँ बजारहरूमा विस्तार गर्ने रणनीति अपनाउनु पर्दछ। यदि यी कदमहरू चालिएनन् भने टेस्लाले विश्व बजारमा आफ्नो प्रभुत्व गुमाउने निश्चित छ। मस्कको प्रतिभा र टेस्लाको सम्भावनालाई कसैले नकार्न सक्दैन, तर अहिलेको सङ्कटले यो स्पष्ट गरेको छ कि उनीहरूले समय सापेक्ष परिवर्तन गर्नुपर्दछ, अन्यथा विद्युतीय सवारी साधनको बजारमा टेस्लाको इतिहास केवल एक सम्झनामा सीमित हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।